नमस्कार, सप्तरङ्गी टेलिभिजनको एउटा संवादमूलक कार्यक्रम सप्तरङी सम्बादमा स्वागत छ। म आरके शीतल। यो कार्यक्रममा हामी कुनै विषयवस्तुमा रहेर त्यो विषयसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। विशेष गरी हामी नेपाल सरकारले लिएको सन् 2020लाई भ्रमण वर्षको रूपमा मनाउँदैछ, यसैमा केन्द्रित भएर पछिल्लो दिनहरूमा कुराकानी गर्ने गरेका छौँ। आजको कार्यक्रममा हामी घोराही उपमहानगरपालिकाले पर्यटन तथा संस्कृतिको क्षेत्रमा गरेका कामको विषयमा कुराकानी गर्दैछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ घोराही उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष एवं पर्यटन तथा संस्कृति समितिका संयोजक रमेश कुमार पाण्डे। लागौँ कुराकानीतर्फ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ विशेष गरी पर्यटन र संस्कृति समितिको संयोजक होइन, के गरिरहेछ घोराही उपमहानगरपालिकाले पर्यटन र संस्कृतिको क्षेत्रमा?
घोराही उपमहानगरपालिकाले पर्यटन तथा संस्कृतिको क्षेत्रमा धेरै कामहरू गरिसकेका छ र केही गर्ने क्रममा पनि छ। धेरै कुराहरू अध्ययन अनुसन्धानकै पाटोमा पनि छ अहिले र केही कुराहरू हामीले यहाँको संस्कृति घोराहीको संस्कृति झल्किने खालका कामहरू पनि हामीले भर्खरै गर्दैछौँ। जस्तो हाम्रो एउटा पुरानो भनाइ घोराही नाम कसरी रह्यो त भन्दा यो पहिला धेरै वर्ष अगाडि यहाँ घोडाको व्यापार विशेष गरेर कोइलावास, इन्डियाको कोइलावास, नेपाल कोइलावासबाट नुनहरू ल्याएर यहाँ आउने अनि यहाँ आएर विश्राम गर्ने, यहाँबाट फेरि पहाडतिर लग्ने, यो त्यो घोडाको व्यापारको एउटा विश्राम थलो भएका कारणले पनि यसलाई घोराही भनिएको हो भन्ने किसिमको हाम्रो पुरानो भनाइअनुसार त्यही भनाइलाई आधारित राखेर हामीले घोडाको एउटा केही झल्कने, त्यो इतिहास झल्कने खालको हामीले चाहिँ केही गर्नुपर्छ भन्ने सोच राखेर अहिले भर्खरै हामीले ट्राफिक चोकमा दुईवटा घोडाको प्रतिमा पनि राख्दैछौँ। त्यसको प्रक्रिया सुरु भइसकेको छ। अनि यस्तै धेरै ठाउँहरूमा हामीले जस्तो अब संस्कृतिको क्षेत्रमा हामीले यो के अरे सबै जात जातिहरूका संस्कृति, लाखे नाच अनि मगरहरूको नाच होइन, अनि त्यसपछि आएर नेवारहरूको, मगरहरूको सम्पूर्ण सबै जात जाति, चौधरीहरूको सम्पूर्ण जात जातिहरूको नाचलाई पनि हामीले प्रत्येक वर्ष प्रमोट गर्ने, उनीहरूका नाचहरू ल्याउने, नाचहरूलाई ल्याएर नचाउने अनि उत्कृष्टलाई पुरस्कृत गर्ने खालको पनि हामी गरिरहेका छौँ। त्यसै गरेर हामीले हस्तकला को क्षेत्रमा पनि काम गरेका छौँ। जस्तो भर्खरै हामीले अस्ति 21 दिने हाम्रो यो काँस भन्ने हुन्छ, एउटा काँसबाट कसरी बनाउने, ढकियाहरू यिनीहरू कसरी बनाउने त भन्ने किसिमको त्यसको पनि हामीले तालिम सञ्चालन गरिसकेका थियौँ। र भर्खरै अहिले फेरि अर्को 20 दिने तालिम हामी ढुङ्गालाई कुदेर मूर्ति बनाउने त्यसको पनि तालिम हामी भर्खरै चलिरहेको छ। त्यो अझै अस्ति भर्खरै उद्घाटन भयो, 20 दिनको कार्यक्रम हो, चलिरहेको छ। त्यस्तै कारणले हामीले धेरै उहरू गरेका छौँ र हामीले स्थानीय क्षेत्रबाट गर्ने कामहरू, हाम्रो स्थानीय साधन स्रोतले भ्याउने कामहरू यहाँबाट पनि गरेका छौँ र स्थानीय साधन स्रोतले नभ्याउने कुराहरूमा हामीले प्रदेश सरकार, केन्द्रीय सरकारसँग पनि हामीले कोअर्डिनेसन गरेर, जस्तो हामीले भर्खरै यो बाह्रकुने दहमा पनि हामीले प्रदेश सरकारबाट 2 करोड कोअर्डिनेसन गरेर 2 करोड रुपियाँले अहिले त्यहाँ निर्माण कार्य अब सुरु हुँदैछ। धारपानी मन्दिरमा पनि, पाण्डवेश्वर मन्दिरमा पनि हामीले प्रदेश सरकारसँग हाम्रो सहकार्यमा त्यहाँ चाहिँ 2 करोडको अब त्यहाँ ड्याम एउटा चाहिँ तलाउ बनाउने र अन्य कुराहरूको पनि अब पूर्वाधारतिरको उसमा चाहिँ काम गर्ने भनेर भर्खरै त्यो पनि काम सकिसकेको छ। र फेरि पनि प्रदेश सरकारसँग हामीले धारपानी पाण्डवेश्वरी मन्दिरलाई केही गर्नुपर्छ भनेर अस्ति भर्खर प्रदेश स्तरीय पर्यटन वर्षको प्रदेश स्तरीय समिति सँग पनि हाम्रो सहकार्य भएको थियो यहीँ घोराहीमै र उहाँहरूले पनि ल ठिक छ, पाण्डवेश्वरी मन्दिरको लागि हामीले पनि केही गर्छौँ भनेर जानुभएको छ। त्यही क्रममा छौँ, हामी गर्ने क्रममै छौँ।
जस्तो धार्मिक क्षेत्रको विकासका लागि तपाईँहरूले जुन बाह्रकुनेको लागि, पाण्डवेश्वर मन्दिरको लागि त गरिरहनु भएको छ, यद्यपि धार्मिक स्थल सँगसँगै पर्यटकीय क्षेत्र पनि छन् दाङमा, ती क्षेत्रको विकासमा, त्यसको प्रचारमा तपाईँहरूले के गरिरहनु भएको छ?
होइन, हामीले प्रचार प्रसारको लागि पनि धेरै कामहरू गरेका छौँ। जस्तो हामीले अब भर्खरै पर्यटन सूचना केन्द्र स्थापना गर्ने भनेर हामीले बजेट पनि छुट्याइसकेका छौँ। अब त्यसको तयारीमा छौँ हामी। कोही पनि बाहिरबाट मान्छे आयो भनेपछि यहाँका पर्यटकीय क्षेत्रहरू कहाँ कहाँ छन् तिनको परिचय, संक्षिप्त परिचय सहित त्यो सूचना केन्द्रबाट सहज रूपमा मान्छेले यहाँको पर्यटकीय क्षेत्रको बारेमा सूचना लिन सक्छ।
कहाँ स्थापना हुँदैछ?
अब हामी कहाँनिर गर्ने भन्ने कुरामा छलफल भइरहेको छ। हामी नगरपालिकाभित्रै गर्ने कि भन्ने कुरो छ अथवा अन्य कोही पाएक पर्ने ठाउँमा सहज रूपले मान्छेले भेट्न सकोस् सकुन् भन्ने किसिमले हाम्रो छलफल भइरहेको छ। सायद हामी ढिला भन्दा पनि अब त्यसको लागि प्रक्रिया चाहिँ हामी अगाडि बढिसकेका छौँ।
ढिला भएन र?
स्थापना गर्ने भनेर हाम्रो कार्यपालिकाबाट निर्णय पनि भइसकेको छ, बजेट पनि भइसकेको छ। मात्रै हामीलाई स्थानको कहाँनिर छनौट गर्ने भन्ने कुराहरू मात्रै अहिले अन्यल भएर केही समय ढिलो भएको हो। हामी छिट्टै त्यसको उ गर्दैछौँ र हामी सँगसँगै सांस्कृतिक सङ्ग्रहालय बनाउने, विभिन्न जात जातिहरूको सबैको संस्कृतिहरू झल्कने खालको एउटा सङ्ग्रहालय निर्माण गर्ने भन्ने किसिमको पनि हामीले केही बजेट छुट्याएका थियौँ। त्यसको क्रममा पनि हामी भर्खरै हिजो हामी सबै वडाबाट आएका सिफारिस आएकाको आधारमा उहाँहरूले जग्गा उपलब्ध गराउन सक्छौँ भनेर सबै धेरै वडा कार्यालयहरूबाट आएको आधारमा हामी हिजो धेरै ठाउँको जग्गाहरू पनि अवलोकन गऱ्यौँ। अवलोकन गरेकोमा यथेष्ट जग्गा जहाँनिर छ र पाइक पर्ने ठाउँ, सहज रूपमा यातायातको सुविधा भएको, हाइवेबाट नजिक हुने खालको त्यस्तो खालको जग्गामा हामी अब के अरे सांस्कृतिक सङ्ग्रहालयको पनि स्थापना गर्ने क्रममा छौँ।
जस्तो तपाईँहरूले विभिन्न जात जातिको संस्कृति चाहिँ बचाउनका लागि हामीले काम गर्दैछौँ भन्नुभएको छ, जस्तो थारू संस्कृति होला, मगर संस्कृति होला, नेवार समुदायको होला, अन्य जात जातिको होला होइन, त्योमा चाहिँ के गरिरहनु भएको छ त्यस्तो?
त्यसमा चाहिँ हामीले जस्तो अब अस्ति भर्खर कार्यपालिकाबाट हामीले कुसुन्डा जातिहरूलाई पनि हामीले उहाँहरूको संस्कृतिमा तपाईँहरूले के गर्दा राम्रो हुन्छ भनेर उहाँहरूले चाहिँ हाम्रो ड्रेस बनाइदिनु पर्यो, हाम्रो ऊहरू लोप हुँदै जान लाग्यो भनेर हामीले भर्खरै अस्ति 1 लाख, मलाई लाग्छ 1 लाख 1.5 लाख कति हामी कार्यपालिकाबाट सहयोग गरेका छौँ। कुसुन्डा यहाँ हाम्रो चाहिँ कुसुन्डा जातिहरू पनि भएको कारणले उहाँहरूलाई पनि हामीले सहयोग गरेका छौँ। र प्रत्येक साल हामीले जस्तो थारू जातिको लागि माघी मिलन कार्यक्रम नगरपालिकाले नै आयोजना गरेको हुन्छ, सहयोग गरेको हुन्छ। अनि त्यसै गरेर मगरहरूको जुन नाचहरूलाई पनि हामी प्रत्येक साल हामी नगरपालिका कार्यपालिकाबाटै हामी सहयोग गर्ने गरेका छौँ। र त्यसै गरेर के अरे नेवारहरूको लाखे नाचहरूलाई, यस्तै गरेर विभिन्न जात जातिका नाचहरूलाई हामीले प्रमोट गर्ने गरेका छौँ।
जस्तो यो त हरेक वर्ष गर्ने काम भयो नि, जस्तो यो भिजिट नेपाल 2020लाई चाहिँ नै लक्षित गरी त्यस्तो के गर्नुभएको छ?
भिजिट नेपाल 2020को लागि लक्षित गरेर जस्तो अहिले हामीले चाहिँ बाहिरबाट आउने पाहुनाहरूको लागि, यहाँ आउने पर्यटक, आन्तरिक पर्यटक होस् या बाह्य पर्यटकहरूको लागि हामीले जस्तो अब पोस्टरहरू हाम्रो यहाँका घोराही उपमहानगरपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रहरूका आकर्षक पोस्टरहरू बनाएका छौँ। अनि ब्रोसरहरू यहाँको उसको के अरे पर्यटकीय क्षेत्रहरूको बारेमा डिटेलली सम्पूर्ण कुराहरूको बारे लेखेर हामीले इङ्ग्लिसमा र नेपालीमा दुइटैमा हामीले ब्रोसरहरू पनि प्रकाशन गरेका छौँ, निकालेका छौँ। त्यस्तै गरेर हामीले जसो अघि मैले भनिसकेँ, भिजिट नेपाल 2020कै लागि हामीले टार्गेट बनाएर यो साल हामीले घोडाको प्रतिमालाई हामीले पूर्णता दिने लक्ष्य राखेका छौँ। त्यसकारणले हामी जस्तो अन्य चिजहरूको पनि हामीले अध्ययन अनुसन्धान चाहिँ हामी गरिरहेका छौँ। विभिन्न पर्यटकीय क्षेत्रहरूको हालको अवस्था के हो, कस्तो अवस्था छ र त्यहाँ सम्भावना के हो, त्यहाँ गर्न सकिने के के कामहरू गर्न सकिन्छ भन्ने कुराहरूको पनि हामीले अध्ययन अनुसन्धान गरिरहेका छौँ। र सँगसँगै होमस्टे, जस्तो बाहिरबाट कोही मान्छेहरू आयो भने यहाँको नितान्त लोकल एरियामा गएर बसेर त्यहाँको लोकल चिजहरूको जस्तो खानपानको कुराहरू होस्, त्यहाँको हेर्ने दृश्यका कुराहरू हुन्, सबै कुराहरूलाई पनि हामीले मध्यनजर राखेर होमस्टे पनि निर्माण गर्ने उसमा छौँ। हाम्रो एउटा सवारीकोटमा त अहिले हालै पनि सञ्चालन भइरहेको छ। त्यस्तै गरेर हामीले सवारीकोट अनि घोडदौरामा अन्य कहाँ कहाँ छ त सम्भावित क्षेत्रहरूमा त्यो अध्ययन अनुसन्धान गरेर त्यहाँ पनि होमस्टे सञ्चालन गर्ने खालको पनि हाम्रो योजना बनाएका छौँ।
जस्तो होमस्टेको कुरा गर्दाखेरि सवारीकोटको होमस्टे चाहिँ अलिक पुरानो पनि हो, जस्तो योभन्दा पहिले जिल्ला विकास समिति हुँदा पनि धेरै आर्थिक सहयोग भयो होइन, यद्यपि सोचे अनुरूप चाहिँ व्यवस्थित भएन, सोचे अनुरूप सञ्चालन हुन सकेन भन्ने एउटा गुनासो छ नि, भएकोलाई नै व्यवस्थित गर्न नसक्दा नयाँ खोलेर फेरि कति सार्थक हुने?
होइन, अब यहाँले भनेको कुरा यथार्थ हो। व्यवस्थित चाहिँ हामीले गर्न सकेका छैनौँ अझै, जति व्यवस्थित हुनुपर्ने हो। तथापि केही नभएको चाहिँ होइन, पहिलाभन्दा धेरै अहिले सुधार हुँदै आएको अवस्था हो। हाम्रो लक्ष्य भनेको नयाँलाई पनि सञ्चालनमा ल्याउने र पुरानालाई व्यवस्थित गर्दै जाने। र त्यो त्यहाँको मात्रै जस्तो त्यहाँ एउटा मात्रै होमस्टे छ, एउटाले आउने पर्यटकहरूको वृद्धिमा वृद्धि गर्न सक्यौँ भने भोलि त्यो होमस्टेले मात्रै थेग्न सक्ने अवस्था छैन। त्यसकारणले अरू नयाँ त्यहीँ पनि व्यवस्थित किसिमले त्यसलाई व्यवस्थित गर्दै अरू दुई चारवटा पनि त्यहाँ थप्ने हाम्रो लक्ष्य छ। र अन्य क्षेत्रहरूमा पनि सम्भावना भएका ठाउँहरू जस्तो मौलाकोट पनि एकदमै सम्भावना भएको ठाउँ हो, घोडदौरा पनि त्यस्तै सम्भावना भएको ठाउँ हो। यी घोडदौरा, मौलाकोट जस्ता ठाउँहरूमा पनि हामीले सञ्चालनमा ल्याउने र पुरानालाई पनि व्यवस्थित गर्दै जाने।
जस्तो ती होमस्टेमा त बाहिरबाट आउनेहरू नै विशेष गरी बस्ने हो होइन, दाङको कमै मात्र बस्ने हुनुहुन्छ। जस्तो सवारीकोटमै रहेको होमस्टेमा कति पर्यटक आउनुहुन्छ, के छ अहिलेको सम्भावना, कस्तो देखिन्छ?
होइन, अहिले चाहिँ हामीले बाहिरबाट आउने पर्यटकहरू त्यहाँको होमस्टेमा जाने क्रम चाहिँ कम छ। यहीँको स्थानीयहरू जस्तो अब यहाँबाट नजिक पाइक पर्ने घोराही उपमहानगरपालिकाकै भित्रका व्यक्तिहरू गएर चाहिँ एक रात बिताउने बस्ने होइन, त्यो खालको चाहिँ पहिलेदेखि नै भइरहेको छ। हामीले बाहिरबाट आउने पर्यटकहरूलाई अझै पनि त्यहाँ लगेर एक रात बसाल्ने खालको वातावरण सिर्जना गर्न सकेका छैनौँ। अब त्यसका लागि धेरै कुराहरू होला, अघि पनि आइसक्यो व्यवस्थित गर्ने कुराहरूमा, जस्तो होमस्टेसम्म पुग्ने बाटोको राम्रो किसिमको व्यवस्था हुनुपर्ने, अनि साना सवारी साधनहरू के अरे 2 पाङ्ग्रे 4 पाङ्ग्रेहरू सहज रूपले त्यहाँ पुग्न सक्ने स्थिति हुनुपर्यो होइन। त्यस कारणले पनि सायद हामीले बाहिरबाट आउने पर्यटकीयहरूलाई त्यहाँ लग्न सकिरहेका छैनौँ सोचे जति होइन। तर क्रम चाहिँ पहिलाभन्दा अहिले क्रम चाहिँ केही बढ्दो नै छ। त्यहाँको पनि क्रेज जस्तो होमस्टेमा गएर एक रात बसेर साथीभाइहरू गएर पिकनिक मनाउने बस्ने त्यो खालको क्रेज चाहिँ बढ्दै गइरहेको छ। तर हामीले सोचे अनुसारको उपलब्धि चाहिँ गर्न सकिरहेको अवस्था होइन।
जस्तो ती त अलिकति पर्यटकीय क्षेत्र भयो, जस्तो अलिकति दाङका पहाडका टापुहरू होइन, जहाँबाट चाहिँ मनोरम दृश्य देख्न सकिन्छ। जस्तो विभिन्न जात जातिका विभिन्न संस्कृतिका होमस्टेहरू पनि छन् नि, जस्तो घोराही महानगरकै एउटा सिसनियामा पनि छ के अरे होइन, त्यस्ता चाहिँ त्यस्तो कुनै योजना बनाउनु भएको छ?
होइन, हामीले सिसन्यलाई थारू ग्रामको रूपमा हामीले विकसित गर्ने भन्ने सोच कार्यपालिकाको नगरपालिकाको भइसकेको छ। हामीले जस्तो अब स्पेसल चौधरी बस्ती त्यो सिसनिया भन्ने ठाउँमा धेरै अगाडिदेखि पनि सायद मलाई लाग्छ जिल्ला विकास हुने बेलामा जिल्ला विकासको पनि त्यहाँ आर्थिक सहयोग छ र त्यहाँ चाहिँ पुरानो टिपिकल चौधरीहरूको घर। अब अहिले त धेरै कल्चरहरू आफ्नो संस्कृतिहरू सुस्त सुस्त परिवर्तन भइरहेको अवस्था हो। हामीले त्यसलाई पनि महसुस गरेका छौँ। जस्तो चौधरीहरूको हिजोको अवस्थाको घरहरूको मोडेल होइन, ती उनीहरूको वेशभूषाको कुराहरू धेरै हटिसकेको छ। अहिले गाउँघरतिर जाने हो भने चौधरीहरूले पुरानो लाउने आफ्नो वेशभूषाहरूमा परिवर्तन गरेर फेरि उही अरू जात जाति जस्तो लाउने क्रम त आइसकेको छ। अब त्यो धेरै बाध्यता पनि होला, किनभने अब स्कुल जाँदै पढ्ने विद्यार्थीहरू, स्कुल जाने विद्यार्थीहरू अथवा जागिरमा जाने विद्यार्थी के अरे कर्मचारीहरूले त्यो आफ्नो पोसाक लगाएर जाँदा अलिकति असहज भएर पनि होला। तर त्यो भए तापनि आफ्नो कल्चरलाई चाहिँ मास्न हुन्न, संस्कृतिलाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने हाम्रो उद्देश्य नगरपालिकाको उद्देश्य, घोराही उपमहानगरपालिकाको उद्देश्य भएअनुसार हामीले सिसनियामा थारू ग्रामको रूपमा त्यसलाई चाहिँ डेभलप गर्ने र थारू संस्कृतिमा सँग जोडिएका कुराहरू सम्पूर्ण कुराहरूलाई त्यहाँ चाहिँ हामीले स्थापित गर्ने भनेर सोच चाहिँ बनाइसकेका छौँ।
जस्तो त्यस्तै अन्य जातिको पनि होला नि, जस्तो मगरहरूको पनि होला होइन, त्यसमा चाहिँ केही छ त्यस्तो?
जस्तो अब मगर ग्राम भनेर मौलाकोटमा त्यहाँ पनि एउटा स्थापना भएको छ। अब मगरहरूको संस्कृति पनि छ। हामीले सँगसँगै एउटा जातको एउटा संस्कृति उमा मात्रै भन्दा पनि जस्तो विशेष गरेर दाङ थारूहरूको बस्ती, आदिवासी थारूहरू भएका कारणले गर्दाखेरि विशेष गरेर यो दाङ जिल्लामा थारूहरूकै बाहुल्यता भएको पनि भावनाले चौधरीहरूको थारू कल्चरलाई बढी उ गर्नुपर्छ भन्ने किसिमको अलिकति बढी चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ छ। तर सँगसँगै सम्पूर्ण जात जातिको संस्कृतिलाई पनि संरक्षण गर्न जरुरी छ। जस्तो अब हाम्रो अब यहाँ पञ्चे बाजा अब लोप हुँदै जाने अवस्था छ। अब सारङ्गी, पुरानो हाम्रो सारङ्गी बाजाहरू, पञ्चे बाजाहरू, बाँसुरीहरू, अब यी सुस्त सुस्त अहिलेको नयाँ प्रविधिले गर्दाखेरि यी पुराना वाद्यवादनका साधनहरू पनि लोप भइरहेको अवस्था हो होइन। त्यस कारणले पनि हामीले जस्तो सारङ्गीलाई पनि हामीले प्रमोट गर्ने, अनि आएर पञ्चे बाजाहरूलाई प्रमोट गर्ने होइन। तपाईँ त्यही अनुरूप हामीले घोराही उपमहानगरपालिकाले प्रत्येक वडामा एक एकवटा, अहिले जानुभयो भने प्रत्येक वडामा एक एकवटा सारङ्गी देख्नुहुन्छ। सायद मेरो वडामा पनि सारङ्गी मैले दराजमा राखेको छु। हामीले सबै वडा अध्यक्षहरूले एक एकवटा सारङ्गी चाहिँ किनिदिउँ, सारङ्गी बाजा लोप हुन जान लाग्यो, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने किसिमको। त्यहाँ सम्पूर्ण चिजहरू, चाहे त्यो मगरसँग जोडिएको संस्कृति होस्, नेवारसँग जोडिएको संस्कृति होस्, के अरे चौधरी थारू जातिहरूसँग जोडिएको संस्कृति होस्, सबैलाई संरक्षण गर्ने उद्देश्य छ। अब त्यसमा चाहिँ अलिकति बढी कोही कम कोही भएको होला।
नत्र भने हामी कुनै सबै जात जातिलाई बराबर किसिमले सबैको धर्म संस्कृतिलाई संरक्षण गरेर जानुपर्छ भन्ने मान्यता चाहिँ घोराही उपमहानगर राखेको छ।
तपाईँले पनि अगाडि पनि भन्नुभयो जस्तो पञ्चे बाजा चाहिँ लोप हुँदै जान थाल्यो होइन, सारङ्गी चाहिँ लोप हुँदै जान थाल्यो भन्नुभयो। त्यसै गरी थारू समुदायको बर्का नाच भनिन्छ नि, जो विश्वमै नेपालमा छ, नेपालको पनि दाङमा छ, दाङको पनि घोराही उपमहानगरपालिकाभित्र छ, जलौरामा भन्ने छ होइन, देउखुरीमा पनि छ भन्ने छ।
जलौरामा देउखुरीमा पनि छ
जस्तो दाङमै यो हुँदाखेरि चाहिँ यसको संरक्षण कसरी गर्ने, यसको प्रचार कसरी गर्ने भन्ने त्यस्तो कुनै योजना बनाउनु भएको छ? लोप हुँदै जान थाल्यो त अब।
हैन। लोप मैले अघि पनि भने धेरै चिजहरू समय परिवर्तनसँग सँगसँगै धेरै कुराहरू संस्कृति पनि हाम्रो परिवर्तन हुँदै गएको छ भन्ने कुरा अघि मैले पनि राखिसकेँ हैन। अब समय एउटा आधुनिकतातिर जाँदै गर्दाखेरि हाम्रो संस्कृति के हो त भन्ने किसिमको हामीले सुस्त सुस्त भुल्दै गइरहेको अवस्था पनि हो। तर त्यो चाहिँ हामीले भुल्न हुँदैन। भोलिका जेनेरेसन सन्ततिहरू, हामीदेखि पछाडिका सन्ततिहरूले हाम्रो संस्कृति के हो त, जस्तो थारू समुदायको के अरे पछिका सन्ततिहरूले हाम्रो संस्कृति के हो त भनेर त्यसलाई चाहिँ हामीले जोगाइराखेर संरक्षण गर्दै गयौँ भनेपछि भोलिका सन्ततिहरूले पनि आफ्नो संस्कृतिको बारेमा, आफ्नो संस्कारको बारेमा सम्पूर्ण कुराहरूको जानकारी राख्छन्। त्यसकारणले यसलाई चाहिँ संरक्षण गरेर जानुपर्छ भन्ने उद्देश्य चाहिँ घोराही उपमहानगरपालिकाले लिएको छ। अब त्यसमा कति गर्न सकिएको छ, कति गर्न सकिएको छैन, कति गर्ने क्रममा छौँ हैन। त्यसकारणले अब धेरैजसो त हामी गरेका छौँ। जस्तो अघि बर्का नाचको कुरा आयो, हामी बर्का नाच पनि हामी प्रत्येक साल हाम्रो मतुवाहरूको एउटा ऊ छ, समिति छ, मतुवा समिति। त्यो मतुवा समितिहरूलाई पनि हामीले संरक्षण गर्ने, के अरे उहाँहरूको संस्कृति, उहाँहरूको बर्का नाच अथवा उहाँहरूको एउटा संस्कार अनुसार हामीले प्रत्येक साल पनि त्यहाँ पनि सहयोग गर्ने गरेका छौँ। जस्तो अब चौधरीहरूकैसँग जोडिएको मन्ठुरिया मन्दिर छ, मन्ठुरिया मन्दिरलाई पनि हामीले त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने किसिमले घोराही उपमहानगरपालिकाले पनि त्यसलाई संरक्षण गर्ने कुराहरूमा तारजाली लगाएर अहिले चाहिँ गत साल त्यो संरक्षण गरेको छ। र हाम्रो प्रदेश सरकार र केन्द्रीय सरकारसँग पनि त्यसको बारेमा एउटा सहकार्य भइरहेको छ। त्यसलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ। अब त्यो 200-250 वर्ष पुरानो संस्कृति हो होइन, थारू संस्कृतिहरूसँग जोडिएको कुरा हो। त्यसकारण यस्ता कुराहरू, यस्ता संरचनाहरू जो संस्कृतिसँग जोडिएका छन्, पर्यटकीय क्षेत्र संस्कृतिसँग जोडिएको सँगसँगै त्यसलाई हामीले विकसित गर्न सक्यौँ भने भोलिको पर्यटकीय क्षेत्रको रूपमा पनि विकसित गर्न सकिने कुराहरूलाई घोराही उपमहानगरपालिकाले राम्रोसँग हेरेको छ र अध्ययन अनुसन्धान गरिरहेको छ। कसलाई कुन ठाउँलाई के को रूपमा हामीले विकसित गर्न सक्छौँ त्यसको विषयमा छलफल भइरहेको छ, हामी अगाडि बढिरहेका छौँ।
यो घोराही उपमहानगरपालिकाले चाहिँ पछिल्ला वर्षहरूमा जस्तो कृत्रिम तलाउहरू बनाउने काम पनि गरिरहेको छ होइन, विभिन्न स्थानमा, चाहे सिँचाइका लागि होस्, चाहे चाहिँ त्यो हेर्न लायक पर्यटकीय स्थल बनाउनका लागि होस् भन्ने छ। त्योमा चाहिँ तपाईँहरूले गराएका जो कृत्रिम तलाउहरू छन् नि, त्यसको चाहिँ अलिक संरक्षण हुन सकेन कि अझै त्यसलाई चाहिँ व्यापक रूपमा चाहिँ प्रचार गर्न सकेमा या त त्यसलाई चाहिँ अझै आकर्षक बनाउन सकेमा अब केही पर्यटक आउने चाहिँ हुन्थ्यो कि भन्ने छ नि।
एकदमै सही कुरा गर्नुभयो। अब यो हामीले घोराही उपमहानगरपालिकाले हामी निर्वाचित भएर आइसके पछाडि हुन त हाम्रो उद्देश्य भोलिका दिनमा घोराही उपमहानगरपालिकामा पानीको धेरै समस्या पर्छ भन्ने उद्देश्यले पानीलाई जोगाइराखौँ राख्नका लागि हामीले त्यो कृत्रिम तालहरू निर्माण गरेका हौँ। सँगसँगै हाम्रो पछि चाहिँ कृत्रिम तालसँग सँगसँगै त्यसलाई चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि विकसित गर्न सकिन्छ भन्ने सोचेर पछिल्लो उसमा चाहिँ हामीले जस्तो बनाइएका तालहरूमा डुङ्गाहरू सञ्चालन गर्ने अनि त्यसको त्यहाँसम्म जानलाई सहज खालको एउटा बाटो निर्माण गर्ने, सिँढीहरू निर्माण गर्ने हामी गरिरहेका छौँ। जस्तो गत साल पनि हामीले ज्यामिरेमा हामीले त्यहाँ गरिरहेका छौँ। ज्यामिरेमा अहिले पनि बोटिङहरू भइरहेको छ। धेरैभन्दा धेरै मान्छेहरू त्यहाँ जाने क्रम बढिरहेको छ। शनिबार त मलाई लाग्छ शनिबार त्यहाँ खुट्टा राख्ने ठाउँ पनि हुँदैन, त्यति भिड हुन्छ। त्यसकारण त्यस्तै कृत्रिम तालहरू हाम्रो धेरै आकर्षक तालहरू पनि हामीले बनाएका छौँ। ती आकर्षक तालहरूमा अब हामीले जस्तो व्यावसायिक रूपले माछा पालन पनि गर्ने, त्यहाँको एउटा समूह बनाएर व्यावसायिक रूपमा माछा पालनको गर्यो भने एउटा आर्थिक रूपमा पनि समृद्धि हुने र सँगसँगै पर्यटकीय क्षेत्रहरू जस्तो डुङ्गाहरू गराउने, बोटिङहरू गराउने होइन, बोटिङ राखिदिने, बोटहरू राखिदियो भने मान्छेहरू चाहिँ केही नभए पनि शनिबार दुई ढाई घन्टा चाहिँ आरामले बिताउन सक्ने खालको रूपमा पनि हामीले त्यसलाई विकसित गर्नुपर्छ भन्ने हाम्रो सोच भएर अहिले सुरुमा चाहिँ हामीले अहिले ज्यामिरेमै फोकस गरेर ज्यामिरेमा हामीले सञ्चालन गरेका छौँ। सँगसँगै अन्य तालहरूमा पनि सम्पूर्ण तालहरूमा हामीले बोटिङको व्यवस्था गर्ने र अलिकति त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भनेका छौँ। तर अब संरक्षण गर्न नसकेको भन्ने कुराहरू गत साल हाम्रो केही तालहरूमा घटना पनि घट्यो होइन, त्यो यथार्थ कुरा हो, हामीले स्वीकार्नुपर्छ।
हामीले गर्नु पर्थ्यो के भने ताल बनाइसके पछाडि त्यसलाई चाहिँ वरपरबाट तारबार बेरेर संरक्षण गर्नु पर्थ्यो। अब त्यो बजेटको अभाव, काम गर्दै गर्दा अब कतिपय कुराहरू भइसके पछाडि पनि थाहा हुन्छ। त्यस कारणले अहिले चाहिँ हामीले सम्पूर्ण तालहरूमा तार जाली लाउने र त्यसलाई संरक्षण गर्ने र कुनै पनि मानिसहरू सहज रूपले त्यहाँ जान नसकोस् हैन, सजिलै त्यहाँ बाटामा हिँड्दाखेरि अथवा क्षति, मानवीय क्षति नहोस् भन्ने किसिमको सोचबाट अहिले चाहिँ सम्पूर्ण तालहरूलाई संरक्षण गर्ने भनेर हामीले बजेट पनि छुट्याइसकेका छौँ, त्यो गर्ने क्रममा छौँ।
यो घोराही उपमहानगरपालिकाभित्र विभिन्न धार्मिक क्षेत्र पनि छन्, जस्तो सयौँ वर्ष पहिलेका धार्मिक क्षेत्रदेखि लिएर अहिले पछिल्लो समयमा चाहिँ जुर्मुराइरहेका धार्मिक क्षेत्रहरू पनि छन् होइन। तिनको चाहिँ प्रचारका लागि, विशेष गरी तिनको संरक्षणका लागि, तिनको प्रवर्धनका लागि तपाईँहरूले चाहिँ यो पर्यटनको समितिले के गरिरहनु भएको छ?
मैले अघि भने यो सम्पूर्ण हाम्रो पर्यटकीय सम्पदाहरूका पोस्टरहरू अनि ब्रोसरहरू निकाल्ने अनि चित्रहरू त्यो पोस्टरहरू निकालेर धेरै ठाउँहरूमा उ गर्ने। अनि हामीले अहिले पनि घोराही उपमहानगरपालिकामा ठाउँ ठाउँमा हामीले बाहिरबाट आउने उसको लागि के अरे पर्यटकहरूको लागि घोराही उपमहानगरपालिकाभित्र कुन कुन ठाउँमा के के उहरू छन् त, पर्यटकीय सम्पदाहरू अथवा सांस्कृतिक सम्पदाहरू के के छन् त भन्ने किसिमले पनि हामीले घोराही उपमहानगरपालिकाले तुलसीपुर चोकदेखि अलिकति अगाडि त्यहाँ एउटा हामीले एलइडी पनि राखेका छौँ, त्यस मार्फतबाट पनि हामीले प्रसारण गरिरहेका हुन्छौँ घोराही उपमहानगरपालिकाका भित्र रहेका विभिन्न पर्यटकीय सम्पदाहरूको बारेमा अनि सांस्कृतिक संस्कृतिहरूको बारेमा हामीले त्यहाँबाट पनि प्रसारण गरिरहेका हुन्छौँ। यहाँहरूले त्यहाँबाट पनि देख्न सक्नुहुन्छ। हाम्रो उद्देश्य के हो भने बाहिरबाट आउने जो कोहीले पनि त्यो हाम्रो त्यहाँबाट प्रसारण भएको कुराहरू हेरेर एकचोटि चाहिँ त्यहाँ पुग्न लग्न हामी सफल हौँ अथवा लग्न सकियोस् भन्ने उद्देश्यका साथ पनि निर्माण गरेका हौँ। त्यस्तै हामीले ऊ मार्फतबाट अहिले हामीले भर्खरै पर्यटकीय क्षेत्रहरूको बारेमा पनि हामीले एउटा सानो छोटो उसको चाहिँ मुभी तयार गर्ने त्यसको पनि हामीले जिम्मा दिइसकेका छौँ। सायद मलाई लाग्छ अब यो महिनाभित्रमा त्यो पनि सम्पन्न भइसक्छ। त्यो भयो भने हामीले राष्ट्रिय स्तरको सञ्चार माध्यमसँग सहकार्य गरेर प्रसारण गर्न सक्यौँ भने भोलि चाहिँ अन्य ठाउँहरूमा अन्य जिल्लाहरूको का व्यक्तिहरूले पनि हेरेर ओहो दाङमा यस्तो राम्रो चिज रहेछ, एकचोटि चाहिँ जाउँ है भन्ने किसिमको कुराहरू पनि गर्न सकिन्छ भन्ने छ। र अर्को कुरा हामीले हाम्रो सोच के छ भने स्वर्गद्वारीसँग प्रत्यक्ष रूपमा दाङलाई जोडिनुपर्छ र लुम्बिनीसँग दाङलाई जोडिनुपर्छ। लुम्बिनी आउने व्यक्ति एकचोटि स्वर्गद्वारी जानुपर्छ भन्ने किसिमको भावना अभिप्रेरित गर्नुपर्छ। अनि स्वर्गद्वारी जाँदै गर्दाखेरि दाङमा एक दिन बस्नुपर्छ है, दाङमा पनि यति यतिवटा पर्यटकीय क्षेत्रहरू छन् भन्ने किसिमको भावना। त्यसकारणले पर्यटकीय क्षेत्रको विषयमा एउटाले मात्रै गरेर भन्दा पनि सबै क्षेत्रहरूको एउटा 5 नम्बर प्रदेशभित्रकै कुरा गर्ने हो भने जस्तो लुम्बिनी छ, अनि आएर स्वर्गद्वारी महाप्रभुको मन्दिर होइन, त्यस्तै हाम्रो गोरखनाथ अम्बिकेश्वरी मन्दिर, अनि पश्चिमतिर गयौँ भनेपछि पुरन्धारा होइन, त्यसपछि आएर गणेश पार्क, यी सबै लागेर एउटाले घोराही उपमहानगरपालिकाले मात्रै गरेर हुँदैन, समग्र दाङ जिल्लाभित्रका जति पनि सम्पदाहरू छन् ती सबै दाङ जिल्लाभित्रका 10वटै तहहरू, स्थानीय तह 10वटै तहहरू मिलेर गर्न सक्यौँ र सँगसँगै हामीले स्वर्गद्वारीसँग पनि सहकार्य गर्न सक्यौँ र लुम्बिनीसँग पनि सहकार्य गर्न सक्यौँ भने बल्ल यहाँको अझ पर्यटनको क्षेत्रमा विकास गर्न सकिन्छ र पर्यटकहरूलाई धेरैभन्दा धेरै भित्राउन सकिन्छ जस्तो लाग्छ मलाई।
जस्तो घोराही उपमहानगरपालिकाकै नजिकै रहेको अम्बिकेश्वरी मन्दिर चाहिँ पुरातत्व विभागले अहिले पुनर्निर्माण गर्यो होइन, एक किसिमले त्यो सञ्चालनमा पनि आइसक्यो। यसै गरी चौघेरा मन्दिर भन्छौँ नि हामीले, जुन गोरक्ष रत्ननाथ मन्दिर, यो चाहिँ धेरै पुरानो हुँदाहुँदै पनि अलिक संरक्षण हुन सकेन कि भन्ने छ नि, त्यो मन्दिरको लागि केही छ त्यस्तो?
होइन, अब संरक्षण हुन सकिरहेको छैन भन्ने कुरा चाहिँ संरक्षण चाहिँ भइरहेको छ, त्यसलाई चाहिँ बरु राम्रो बनाउन सकिएको छैन, व्यवस्थित बनाउन सकिएको छैन भन्ने कुरा चाहिँ होला। अब यो अम्बिकेश्वरी मन्दिर मात्रै होइन, पुरातत्व विभागले चाहिँ यहाँ घोराही उपमहानगरपालिकाभित्रका धेरै मठ मन्दिरहरूमा लगानी गरेको छ, लगानी भन्दा पनि उ गरेको छ होइन, सहयोग गरेको छ। यही मसिनाकै मन्दिरमा पनि, देवीको मन्दिरमा पनि त्यहाँ पनि मलाई लाग्छ 1-1.5 करोड कति त्यहाँ भएर अहिले त्यसको पुनर्निर्माण हुने कार्य भयो। अम्बिकेश्वरी मन्दिरमै पनि भयो, यस्तै अन्य उसमा पनि गरिरहेको छ। चौघेरा मन्दिर, अब गोरखनाथको मन्दिरको विषयमा पनि यहाँले कुरा उठाउनुभयो, ठिकै हो, त्यो चाहिँ एकदमै पुरानो मन्दिर हो र एउटा संस्कृतिसँग जोडिएको छ त्यो मन्दिर फेरि होइन। अब योगीहरूको, नाथहरूको होइन मन्दिरसँग उसँग जोडिएको र त्यसको प्रत्यक्ष रूपमा पाटन देवी मन्दिरसँग पनि त्यसको कनेक्सन भएका कारणले र जतिको पाटनको देवी मन्दिरको जतिको विकास भएको छ त्यो अनुपातमा गोरखनाथको हामीले विकास गर्न सकेको अवस्था चाहिँ होइन। किनभने अब हाम्रो धर्म ऊ अनुसार पाटनको मन्दिर र यहाँको गोरखनाथको मन्दिर र अनि मन्ठेरिया मन्दिरको एउटै खालको कनेक्सन छ भन्ने कुरा छ होइन। एउटा जस्तो भाइ बहिनीहरू एउटै घर परिवारका भन्ने खालको छ, तर हामीले त्यति विकास चाहिँ गर्न सकेका छैनौँ। मैले अघि पनि भने र फेरि पनि त्यही कुरालाई मैले दोहोऱ्याउन चाहेँ, हामीले अध्ययन अनुसन्धान गरिरहेका छौँ, धेरै कुराहरूमा हामीले गर्न नसकेका हौँला, चाहेर पनि हामीले गर्न नसकेका हौँला र केही कुराहरू हामीले गर्ने क्रममै छौँ, गरिरहेका पनि छौँ। र यी कुराहरू हामीले अध्ययन अनुसन्धानबाट आइसके पछाडि कुन स्थानलाई कसरी डेभलप गर्ने भन्ने किसिमको कुराहरूमा हामी निक्रोलमा पुगिसक्यौँ भने त्यस पछाडि हामी त्यसलाई कार्यान्वयन गर्नेतिर अनि जान्छौँ।
अब यो नेपाल सरकारले भ्रमण वर्ष 2020 मनाइरहँदाखेरि त्यसलाई सफल पार्न स्थानीय तह पनि लागिरहेको छ, स्थानीय सरकार पनि लागिरहेको छ, त्यसको संयोजकको जिम्मेवारी तपाईँले पाउनु भएको छ हैन। अब 2020 सकिँदै गर्दा 2021 मा हामी प्रवेश गर्दै गर्दा घोराही उपमहानगरपालिकाभित्रका पर्यटकीय, धार्मिक, सांस्कृतिक क्षेत्रको मुहार फेरिन्छ, कसरी फेरिन्छ?
अब मुहार फेर्ने त अब यो पर्यटन वर्ष 2020लाई मात्रै लक्षित गरेर भन्दा पनि हामी अगाडिदेखि नै पर्यटनको क्षेत्रमा केही गर्नुपर्छ। घोराही उपमहानगरपालिकाभित्र रहेका के अरे धार्मिक स्थलहरू अनि संस्कृतिसँग जोडिएका कुराहरूलाई सबैलाई विकसित गरेर पर्यटकीय क्षेत्रको रूपमा डेभलप गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ हो। र हामीले अब जस्तो अहिले आएर घोराही उपमहानगरपालिकाभित्र रहेको धारपानीको मन्दिर हैन, पाण्डवेश्वरी मन्दिर, जहाँ चाहिँ हामीले अहिले विश्वको ठुलो त्रिशूल छ भन्ने हामीले भनिरहेका छौँ हैन, त्यसलाई हामीले हामीसित भएका सम्पदाहरूलाई हामीले बजारमा बेच्न चाहिँ नसकेको अवस्था हो, त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ। किनभने अब विश्वकै सबभन्दा ठुलो त्रिशूल भएको स्थान घोराही उपमहानगरपालिकाभित्र छ। यो त हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यसको चाहिँ व्यापक प्रचार गर्नुपर्ने हो र सोचेअनुसार जतिको हामीले प्रचार गर्न सकिरहेको अवस्था छैन हैन। त्यसकारणले कतिपय कुराहरू राम्रो होला, तर त्यो कुराहरू हामीले बाहिर मार्केटमा ल्याउन सकेनौँ, बजारमा लैजान सकेनौँ भने त्यहाँसम्म मान्छे पुग्दैन। त्यसकारणले हामीले अहिले चाहिँ विशेष गरेर प्रचार प्रसारमा बढी जोड गरेका छौँ। घोराहीभित्र भएका सम्पदाहरू जे जति छन् यिनी सबैलाई हामीले बाहिर चाहिँ लग्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यसको प्रचार गर्नुपर्छ भन्ने किसिमको सोचमा हामी अहिले चाहिँ प्रचारको क्षेत्रमा बढी लागिरहेका छौँ। त्यही आधार त्यसलाई हामीले मानेर जस्तो ब्रोसरहरू निकाल्ने, पोस्टरहरू निकाल्ने, यसलाई चाहिँ अब बाहिर जाने गाडीहरू यहाँबाट जस्तो हामीले अस्ति भर्खरै भ्रमण वर्ष 2020 सफल पारौँ, घुम्न जाउँ के अरे दाङ होइन भन्ने किसिमको, घुम्न जाउँ तुलसीपुर होइन भन्ने किसिमको, तुलसीपुरले हामीले पनि यहाँबाट छुट्ने प्रत्येक ठाउँ छुट्ने गाडीहरूमा हामीले त्यो स्टिकर लोगो बनाएर सबै गाडीहरूमा अहिले घोराहीबाट छुट्ने, चाहे त्यो काठमाडौँ जाने होस्, चाहे पोखरा जाने होस्, चाहे विराटनगर, चाहे जता वीरगञ्ज जहाँ कतै जाने गाडीहरूमा त्यो देख्न सक्नुहुन्छ। भ्रमण वर्ष 2020 सफल पारौँ, घुम्न जाउँ दाङ, अब घुम्न जाउँ पोखरा, घुम्न जाउँ भन्ने अन्य क्षेत्रले गरे जस्तै हामीले घुम्न जाउँ दाङ, एकपटक घुम्न जाउँ दाङ भन्ने किसिमको स्टिकरहरू सम्पूर्ण गाडीहरूमा अहिले सार्वजनिक यातायातका साधनहरूमा देख्न सक्नुहुन्छ। त्यसले पनि केही चाहिँ बाहिरका व्यक्तिहरूले दाङमा चाहिँ के के रहेछ त भन्ने किसिमको, एकचोटि दाङ चाहिँ जाउँ भन्ने किसिमको भावना चाहिँ अभिवृद्धि गर्छ जस्तो लाग्छ हामीलाई होइन।
यो 2020ले चाहिँ पूर्ण मुहार चाहिँ फेर्दैन, यद्यपि मुहार फेर्नको लागि चाहिँ अगाडि बढ्न प्रेरित गर्छ भन्ने हो होइन।
एकदमै एकदम। हामी सबभन्दा एउटा कुरा के हो भने सोच कस्तो हो भन्ने कुरा मात्र, सोचले फरक पार्छ होइन। हामी सकारात्मक सोचमा छौँ, हामी परिवर्तनको उसमा बाटोमा हिँडिरहेका छौँ, परिवर्तन हुनुपर्छ। यी सबै चिजहरूको पर्यटकीय क्षेत्र 2020लाई मात्रै होइन कि अघि पछिका लागि पनि। अहिले त अब हामीले 2020को टार्गेट गराएर भ्रमण वर्ष 2020लाई सफल पारौँ भन्ने त होला, त्यो त छ नै। तर सँगसँगै भ्रमण वर्ष 2020 मात्रै होइन कि हामीले सधैँभरि दिगो रूपमा घोराही उपमहानगरपालिकाभित्र पर्यटकीय क्षेत्रहरूको विकास गऱ्यौँ भने हामीले र त्यसलाई मार्केटमा, त्यसलाई बजारमा हामीले लग्न सक्यौँ, हामीसँग यस्तो यस्तो चिजहरू पनि छ है भनेर सबै ठाउँहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन सक्यौँ भने हामीले भ्रमण वर्ष 2020, भ्रमण वर्ष 2021 भनेर त्यो नाम राखेर हामीले पर्यटकहरूलाई बोलाउनु पर्ने आवश्यकता हुँदैन। पर्यटकहरू अटोमेटिकली दाङ चाहिँ एकचोटि जानुपर्छ है, भन्ने किसिमको भावना हामीले अर्पित गर्न सक्नुपर्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका मेरा आदरणीय घोराही उपमहानगरपालिकावासीहरूलाई, मेरा आदरणीय दाजु, बुवा, आमा, बहिनी, दिदी सबैलाई के भन्न चाहन्छु भने भ्रमण वर्ष 2020 हामी सबै मिलेर सफल पार्ने हो, एउटाले मात्रै गरेर हुँदैन। हामीले हाम्रो पक्षबाट पनि हामीले गर्न सक्ने सहयोग, जस्तो हाम्रो बाहिर भएका आफन्तीहरू, बाहिर भएका साथीभाइहरूलाई ल एकचोटि दाङ घुम्न आइजाऊ नि त, हामी यहाँ हाम्रो ठाउँमा यस्तो यस्तो चिजहरू छ, हामी देखाउँछौँ, हामी लैजान्छौँ होइन भन्ने। अनि बाहिरबाट आएका आफ्ना साथीभाइहरू कोही आफन्तीहरू आएको छ भने एकपटक दाङको पर्यटकीय क्षेत्रहरू घुमाउने, त्यसले गर्दाखेरि उहाँहरू फेरि आफ्नो ठाउँमा जानुभयो भने उहाँहरूले दाङमा यस्तो यस्तो चिज रहेछ है, एकचोटि जानुपर्छ भन्ने किसिमको म्यासेज लगेर जानुभयो भने हामीले बढीभन्दा बढी पर्यटकीय क्षेत्रहरू, पर्यटकीयहरू भित्राउन सक्छौँ। पर्यटकहरू भित्राउँदै गर्दा हाम्रो धेरै क्षेत्रहरूमा विकास हुन्छ। यहाँको आर्थिक क्षेत्रमा होस्, चाहे व्यवसायका क्षेत्रमा होस्, सबै क्षेत्रहरूमा त्यसले चाहिँ आर्थिक समृद्धिको पाटोलाई बलियो बनाउने भएका कारणले यो एक्लो घोराही उपमहानगरपालिकाको मात्रै होइन कि समग्र तपाईँ हाम्रो सबैको जिम्मेवारी हो भनेर मैले भन्न चाहन्छु।
हस्, समय र यो महत्त्वपूर्ण कुराकानीका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो घोराही उपमहानगरपालिकाको पर्यटन तथा संस्कृति समितिका संयोजक एवं घोराही उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष रमेश कुमार पाण्डे। आज हामीले विशेष गरी नेपाल सरकारले लिएको अवधारणा सन् 2020लाई भ्रमण वर्षको रूपमा मनाउँदैछ। यही विषयमा केन्द्रित भएर घोराही उपमहानगरपालिकाले पर्यटन र संस्कृतिको विषयमा गरेको कामको विषयमा कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम सप्तरङी सम्बाद यति नै। अर्को साता अर्को विषयवस्तु लिएर हामी पुनः उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि म पनि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन। नमस्कार।